आफ्नो सिभी बेस्ट अनि पर्फेक्ट बनाउने खोजीमा हुनुहुन्छ भने आउनुहोस्, बेस्ट अनि पर्फेक्ट सिभी कसरी बनाउने। कुनै पनि सेक्टरमा सिभी बुझाउँदा सिभी आकर्षक हुनुपर्छ। आजको यस भिडियोमा हामी आकर्षक एवं पर्फेक्ट सिभी बनाउन सिक्छौँ। सुरुमा सिभी बनाउँदाखेरि करिकुलम भिटा माथि सिभी भनेर लेख्नुहोला। त्यस लगत्तै तपाईहरुले आफ्नो पर्सनल इन्फर्मेसनमा यहाँ रामबहादुर थापा भनेर लेखिएको छ, यसरी नै तपाईहरुको नाम लेख्नुहोला। त्यसपछि तपाईहरुको एड्रेस लेख्नुहोला अनि यसमा चाहिँ तपाईहरुको प्रोभिन्स नेम अनि डिस्ट्रिक्टको नेम अनि कन्ट्री नेम है। त्यसपछि डेट अफ बर्थ राख्नुहोला अनि मोबाइल नम्बर राख्नुहोला अनि इमेल एड्रेस राख्नुहोला है। मैले यहाँ स्याम्पलहरू राखेको छु, त्यही अनुसार तपाईहरुले आफ्नो डिटेलहरू राख्न सक्नुहुन्छ। यस लगत्तै एउटा मेन टपिक, फर्स्ट टपिक राख्नुपर्ने हुन्छ करियर अब्जेक्टिभ भन्ने। करियर अब्जेक्टिभ चाहिँ तपाईहरुले कुन चाहिँ सेक्टरमा सिभी बुझाउँदै हुनुहुन्छ त्यहीसँग म्याच हुने गरेर तपाईहरुले करियर अब्जेक्टिभ राख्नु पर्ने हुन्छ। जस्तै कि बिजनेसको लागि हो भने बिजनेस सम्बन्धी राख्नुपर्ने हुन्छ। यसमा चाहिँ टिचिङ सम्बन्धी दिएको छ, जसमा म्याथमेटिकल टिचर भनिएको छ। To develop my career as professional and successful mathematical teacher in Nepal and utilize the knowledge and skill for the all-round development of my future Nepal's pride student भनेर एउटा short and sweet career objective राखिएको छ है। यसरी तपाईहरुले करियर अब्जेक्टिभ राख्नु होला माथिपट्टि। त्यसपछि तपाईहरुले एजुकेसनल क्वालिफिकेसन राख्नु होला, जसमा तपाईहरुले एजुकेसनल क्वालिफिकेसन कस्तो छ, कतिसम्म छ, ब्याचलर छ भने ब्याचलरबाट सुरु गर्नु होला, होइन तपाईहरु मास्टर्स छ भने मास्टर्सदेखि सुरु गर्नु होला, डिग्रीसम्म छ भने डिग्रीको सुरु गर्नु होला, कतिसम्म छ त्यो चाहिँ माथि राख्नु होला। अनि त्रिभुवन युनिभर्सिटी, यो चाहिँ युनिभर्सिटी अरू बोर्डको नेम भयो। अनि इन्स्टिट्युसन, कुन चाहिँ इन्स्टिट्युसनमा तपाईहरुले त्यो लेभल पास गर्नुभएको अनि पास्ट इयर लेख्नु होला यसमा। अनि पर्सेन्टेज हो भने पर्सेन्टेज, जिपिए भने जिपिए राख्नु होला। अनि ग्रेड कुन ग्रेड हो अथवा डिभिजन कुन डिभिजन आएको त्यो अनुसार राख्नु होला है। यस लगत्तै तपाईहरुले सिरियल्ली राख्दै जान सक्नुहुन्छ। ब्याचलर +2 मैले एसएलसी राखेको छु। यस लगत्तै अर्को टपिक राख्नु होला रिलेभेन्ट एक्सपेरियन्सेस है। अब रिलेभेन्ट एक्सपेरियन्समा चाहिँ तपाईहरुले जुन चाहिँ सेक्टरमा तपाईहरुले जब एप्लाई गर्दै हुनुहुन्छ सो सेक्टरसँग रिलेभेन्ट रिलेटेड चाहिँ तपाईहरुले रिलेभेन्ट एक्सपेरियन्सेसमा चाहिँ मैले एउटा work as primary basic level teacher in Green Star boarding school Budhanilkantha 02 Santosh Nagar Kathmandu राखिएको छ। यसरी नै तपाईहरुले रिलेभेन्ट एक्सपेरियन्सहरू थप्दै जान सक्नुहुन्छ। मैले टिचिङसँग रिलेटेड भएको भएर टिचिङसँगै रिलेटेड एक्सपेरियन्सहरू राखेको छु। यसरी एक्सपेरियन्सहरू चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले स्किल राख्नुहोला। तपाईसँग भएको स्किलहरू कम्प्युटर स्किल छ होला पक्कै पनि, त्यसमा कुन कुन स्किल छ कम्प्युटर स्किलमा पनि MS Word, internet, Excel, Photoshop के के छ तपाईहरुले राख्न सक्नुहुन्छ। अर्को राख्न सक्नुहुन्छ communication skills, team work and discipline राख्न सक्नुहुन्छ। अनि अर्को टपिक तपाईहरुले राख्न सक्नुहुन्छ ट्रेनिङ, सेमिनार, कन्फरेन्सेस है। यसमा चाहिँ तपाईहरुले personality development training by Pragati vocational training centre of 3 months in 2067 BS भनेर मैले एउटा इक्जाम्पल राखेको छु। तपाईहरुले ट्रेनिङ कुन सम्बन्धी लिनुभएको छ सो सम्बन्धित नै तपाईहरुले राख्न सक्नुहुन्छ। मैले यहाँ फेरि अर्को एउटा बेसिक कम्प्युटर ट्रेनिङ पनि राखेको छु। यसरी तपाईहरुले थप्दै जान सक्नुहुन्छ। तपाईहरुको ट्रेनिङ स्किलहरू, ट्रेनिङहरू चाहिँ के के लिनुभएको छ सो ट्रेनिङहरू चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ। अर्को फेरि यहाँ अर्को टपिक राख्न सक्नुहुन्छ तपाईहरुले रेस्पोन्सिबिलिटिज चाहिँ अहिले करेन्टमा चाहिँ के के ह्यान्डल गरिराख्नु भएको छ त्यो रेस्पोन्सिबिलिटिज चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ। जस्तै कि मैले एउटा राखेको छु सेक्रेटरी अफ नव सुनौलो बचत तथा ऋण सहकारी संस्था लिमिटेड सिन्स 2018। यसरी अरू पनि तपाईहरुले थप्दै जान सक्नुहुन्छ। यसरी नै पर्सनल इन्ट्रेस्ट एन्ड हबिजमा पनि तपाईहरुले एउटा टपिक राख्नु यसको लागि पनि, जसमा चाहिँ तपाईहरुको हबिज इन्ट्रेस्ट के के छ, reading books and newspapers, त्यसरी नै playing sports, listening to music, dancing, यसरी नै सिङ्गिङ छ भने सिङ्गिङ पनि राख्न सक्नुहुन्छ। के के हबिजहरू छ तपाईहरुले राख्न सक्नुहुन्छ। अनि यसरी नै तपाईहरुले डिक्लेरेसन गर्नुहोला। डिक्लेरेसनमा चाहिँ तपाईहरुले क्लियरिफाई गरिदिने हो है, जसमा चाहिँ यो चाहिँ तपाईहरुले यदि लेख्नु भए नि हुन्छ, I hereby declare that the above information is true and correct to the best of my knowledge, date राख्नुहोला अनि सिग्नेचर गर्नुहोला। त्यसपछि रेफरेन्सेसमा तपाईहरुले राख्न पर्ने हुन्छ। यसमा चाहिँ रेफरेन्सेस भनेको चाहिँ माथिको डेटा सम्बन्धी केही तपाईहरुले अप्लाई गर्नुभएको सेक्टरको व्यक्तिले तपाईहरु सम्बन्धी केही जानकारी लिन सक्नुहुन्छ, लिन खोज्नुभयो भने तपाईहरुको लागि तपाईहरुले उहाँको लागि चाहिँ रेफरेन्सको लागि कुनै व्यक्तिहरू राख्नुपर्ने हुन्छ, जसमा चाहिँ दुईटा चाहिँ तपाईहरुले मिनिमम दुईटा रेफरेन्स राख्नुहोला, जसको लागि मैले स्याम्पल राखिदिएको छु। माथिपट्टि नेम राख्नुहोला, एड्रेस राख्नुहोला, अनि कुन चाहिँ इन्स्टिच्युटमा उहाँ चाहिँ आबद्ध हुनुहुन्छ अनि त्यो इन्स्टिच्युटमा कुन चाहिँ पोजिसनमा हुनुहुन्छ त्यो पोजिसन पनि लेख्नुहोला अनि उहाँको कन्ट्याक्ट नम्बर राखिदिनु होला। यसरी नै अर्कोको पनि त्यसरी नै राख्नुहोला, दुईटा रेफरेन्सेस राख्नुहोला है, जसमा इन्स्टिट्युसनको नेम राख्नुहोला अनि उहाँ चाहिँ कुन चाहिँ पोजिसनमा हुनुहुन्छ अनि कन्ट्याक्ट नम्बर राख्नुहोला। यसरी चाहिँ तपाईहरुको सिभी पर्फेक्ट बन्न जान्छ। लगत्तै यसमा तपाईहरुले यो कम्युनिकेसन स्किलमा यो कुन कुन स्किल कुन कुन ल्याङ्ग्वेजमा तपाईहरु कम्युनिकेट गर्न सक्नुहुन्छ त्यो पनि राख्न सक्नुहुन्छ है। यसरी तपाईहरुको सिभी चाहिँ रेडी हुन्छ। पर्फेक्ट सिभी बनाउनु पर्यो भने चाहिँ यसरी बनाउन सक्नुहुन्छ साथीहरू। र यदि तपाईहरुलाई यो सिभीको फर्म्याट चाहिन्छ भने तपाईहरु मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई सिभीको बारेमा लेख्न चाहनुहुन्छ, सिभी बनाउन चाहनुहुन्छ भने मैले यो फर्म्याट तपाईहरुलाई सेन्ड गर्नेछु। यदि तपाईहरुलाई सिभी बनाउन चाहनुहुन्छ, सिभीको फर्म्याट चाहिन्छ भने मैले यो फर्म्याट तपाईहरुलाई सेन्ड गरिदिन्छु। तपाईहरुले मलाई यो नम्बरमा, यो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, मैले सेन्ड गरिदिन्छु है। ल, यति भन्दै साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजलाई यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद।